भक्तपुर खरिपाटीस्थित नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालित अधिकृत र पदिक क्याडेट तालिम सफलतापूर्वक सम्पन्न गरेका अधिक क्याडेटहरूलाई सोमबार भव्य कार्यक्रमबीच सहायक सेनानीको दर्जानी चिन्ह प्रदान गरिएको छ। कार्यक्रममा सम्माननीय प्रधानमन्त्री, रक्षा मन्त्री, सेनापति लगायतको उपस्थिति थियो। सोमबार भएको कवाजमा सिसम 54 अधिकृत क्याडेट तालिममा 10 महिलासहित 107 जना अधिकृत क्याडेटहरू र सिसम 44 पदिक अधिकृत क्याडेट तालिममा एक महिलासहित 26 क्याडेटहरू रहेका छन्। तालिम पुरा गरी आयुक्त पद प्राप्त गर्न सफल भएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकृत क्याडेटहरूलाई शुभकामना दिनुभयो। प्रधानमन्त्री ओलीले उनीहरूलाई इमान्दारीका साथ देश र जनताको हितमा काम गर्न आग्रह गर्नुभयो।
नेपाली सेनाले राष्ट्र र राष्ट्रवासीका लागि सगर्व समर्पित रहनुका साथै अन्तर्राष्ट्रिय क्षेत्रमा समेत शान्ति स्थापना त्यस कार्यमा अनुकरणीय योगदान दिँदै नेपाल र नेपालीको पहिचान र साहसलाई विश्व सामु परिचित गराउन कुनै कसर बाँकी राखेको छैन।
24 महिने तालिममा उत्कृष्ट हुने क्याडेटहरूलाई कदर स्वरूप sword of honour, cane of honour, IOC खुकुरी अफ अनर प्रदान गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल।